गर्भावस्थामा बच्चा कहिलेदेखि चल्न सुरु गर्छ डाक्टर साहब?
बच्चा त सुरुदेखि नै चल्न थाल्छन्, फर्स्ट ट्राइमिस्टरदेखि नै, होइन? तर पेसेन्टले फिल गर्दैन, किनकि भित्र त फ्लुइड हुन्छ, त्यसलाई त एम्नियोटिक फ्लुइड पनि भन्छ। त्यो फ्लुइड चाहिँ फ्लोटिङ हुन्छ, त्यो फ्लुइडमा बच्चा। त्यस्तो हुँदाखेरि चाहिँ फिल हुँदैन। तर सेकेन्ड र थर्ड ट्राइमिस्टर भन्नाले लाइक आफ्टर 24 विक्स पछि चाहिँ त्यो बच्चा अब पानी अलिक कम अनि बच्चाको साइज ठुलो अनि बच्चाले हिट गर्न थाल्छ, त्यसपछि पेसेन्टहरूलाई चाहिँ फिल हुन्छ बच्चाको मुभमेन्ट।
फ्लुइड भन्नाले एम्नियोटिक फ्लुइड भनेपछि हजुरले के हो त?
एम्नियोटिक फ्लुइड।
एम्नियोटिक फ्लुइड भनेको के हो? यो कति हुनुपर्छ?
त्यो पनि फ्लुइड भनेपछि पानी जस्तै नै भयो, तर अलिकति हाई भिस्कोस भएको भयो त्यो चाहिँ। अब त्यो प्रेग्नेन्सीमा हुने भएकोले त्यसलाई एम्नियोटिक फ्लुइड भन्ने हामीले, होइन? त्यसको रेन्ज छ, हामीले नर्मल कतिलाई मान्ने, कतिलाई हाई मान्ने, कतिलाई लो मान्ने, त्यो रेन्जहरू छन् है। लाइक अब लेस देन 8 छ भने, हामीले चाहिँ कम छ भनेर भन्छौँ। अब उता मोर देन 22 छ भने चाहिँ हामीले धेरै भयो भन्छ फेरि एमएममा भन्दाखेरि। त्यो दुइटाको 8 टु 22 को रेन्जमा भयो भने चाहिँ हामीले नर्मल एम्नियोटिक फ्लुइड भन्छौँ। अब यसको मेजर गर्ने टेक्निकहरू छन्, लाइक सुरुको फर्स्ट सेकेन्ड ट्राइमिस्टर हामीले सिङ्गल डिप पकेट मात्र मेजर गर्छौँ, होइन? लाइक अब थर्ड ट्राइमिस्टरतिर पुगेपछि त हामीले फोरवटा क्वाड्रेन्ट नै मेजर गर्नुपर्छ। टेक्निकहरू छ यसको, डिफ्रेन्ट टेक्निक चाहिँ, तर फ्लुइड चाहिँ अनिवार्य नाप्नै पर्छ। अब हिजो मात्र मेरो एउटा पेसेन्ट आएको थियो, मेरो अहिले चिनेकै पेसेन्ट थियो, उहाँको चाहिँ पानी बग्यो भनेर आउनुभयो। अनि मैले उहाँलाई इमर्जेन्सी भने, यो त इमर्जेन्सी अल्ट्रासाउन्ड हो, हजुर तुरुन्तै आउनु, मैले हजुरलाई चेक गर्नै पर्छ भनेर हेर्दाखेरि उहाँको फ्लुइड एडिक्वेटै थियो। तर फेरि मन मानेन, बिहान स्क्यान गरेँ, अनि फेरि मैले पछि सोद्धाखेरि चाहिँ पानी अलिअलि बगिरहेछ है भन्यो। फेरि मैले बेलुका बोलाएँ। यो इमर्जेन्सी हुन्छ, फ्लुइडको इम्पोर्टेन्स एकदमै छ।